आज बिहान 2 बजेतिर त्रिशूलीमा खसेको बस अझै भेटिएको छैन। त्रिशूलीमा पौडी खेलेर बाँचेकाहरू भन्छन्, मरिन्छ कि भन्ने लागेको थियो, धन्न बाँचियो। अझै भेटिएनन् नदीमा खसेको भनिएका बस र यात्रुहरू। नारायणघाट मुगलिन सडक खण्ड सिमलतालबाट बिहान 2 बजेतिर त्रिशूलीमा खसेको भनिएका बसहरू अहिलेसम्म फेला परेका छैनन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले बिहानैदेखि डुङ्गा मार्फत खोजी गरिरहेको छ, तर अहिलेसम्म बस खसेको पुष्टि कुनै प्रमाण फेला परेको छैन। केही प्रत्यक्षदर्शीले दिएको सूचनाका आधारमा सुरक्षाकर्मीले बस र त्यसमा सवार यात्रुहरू खोजिरहेको चितवनका प्रहरी प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। यादवका अनुसार बिहान उज्यालो नहुँदै प्रहरीलाई त्रिशूली नदीमा गाडी खसेको सूचना पुगेको थियो। लगत्तै सुरक्षाकर्मीहरू खोजीमा जुटेका थिए, तर घटनास्थलमा आइपुग्दा केही थिएन। 3 जना व्यक्तिहरूले आफू चढेको बस नदीमा खसेको, आफूहरू पौडी खेलेर उत्रिएको बताएका थिए। उनीहरू घाइते भएकाले उपचारका लागि पठाइयो, यादवले भनेका छन्। सुरक्षाकर्मीले नदीमा खोजिरहनु भएको छ, तर अहिलेसम्म केही भेटिएको छैन। काठमाडौँबाट रौतहटका लागि छुटेको गणपति ट्राभल्सको 10 नम्बर सिटमा बसेर यात्रा गरेका नन्दन दासको चितवन मेडिकल कलेजमा अहिले उपचार भइरहेको छ। उनका अनुसार बिहिबार साँझ करिब 8 बजेतिर उक्त बस कलङ्कीबाट छुटेको थियो। बाटोमा खाना खाएपछिको करिब 1.5 घण्टा बस सडकबाट नदीमा खसेको उनले बताएका छन्। बस चलिरहेको थियो, म आफ्नै सुरमा थिएँ। एक्कासी बस भिरतिर खस्यो, बस पल्टिँदै नदीमा पुगेछ। मलाई पानीले झ्यालबाट फालिदियो। 31 वर्षीय दासले भने, ठुलो पानी परिरहेको थियो, म पौडी खेलिरहेको थिएँ, तर कहाँ जाँदैछु थाहा थिएन। भगवानको नाम लिँदै पौडी खेलेको थिएँ, मरिन्छ कि भन्ने लागेको थियो, धन्न भगवानले बचाए। उनले नदीमा 2 जना अन्य व्यक्तिहरू बाहेक अरू केही नदेखेको बताएका छन्। मलाई म चढेको बस खसेको थाहा छ, अर्को बस खसेको मैले थाहा पाइनँ। दासले भने, पौडी खेल्दै जाँदा ढुङ्गा फेला पर्यो, माथि पहाड रहेछ, चढेपछि रोड आयो। गाडीको चालकलाई बस खसेको छ भनियो, उनले फोन गरिदिए, प्रहरीले अस्पताल ल्याइदिए। देखेको यति हो, उनले बयान दिएका छन्। उनी वैदेशिक रोजगारीका लागि बहराइन जान भनेर स्वास्थ्य जाँच गर्न काठमाडौँ गएका थिए। फर्किँदा सबै कागजपत्र साथमा थियो, ती सबै नदीमा डुबेको उनी बताउँछन्। मलेसिया 5 वर्ष बसेर 5 महिना अघि फर्किएको थिएँ। छोराछोरी साना छन्, उनीहरूका लागि भनेर फेरि विदेश जान खोजेको थिएँ। सबै कागजपत्र बगाएको छ, उनले भनेका छन्। सानोमा गाउँमा भैँसी हेर्न जाँदा तलाउहरूमा पौडी खेल्न सिकेको थिएँ, त्यही सिपले आज ठुलो नदीबाट उतार्यो। डाक्टरहरूका अनुसार उनको चिउडोमा भित्री चोट देखिएकाले शल्यक्रिया गर्नुपर्ने भएको छ। सोही बसमा सवार रौतहटको गरुडा 9 नगरपालिकाका जुगेसा राई यादवको पनि चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनी छोराछोरी र नाति नातिनालाई लिएर काठमाडौँबाट फर्किएका थिए। 10 वर्षका छोराको पेटमा समस्या, छोरीको कम्मर र ढाडको दुखाइको उपचार गर्न काठमाडौँ गएका उनी अहिले एक्लै अस्पतालको शय्यामा बसिरहेका छन्। बेला बेलामा रोकिँदै बस चलिरहेको थियो, मलाई निद्रा लागेको थिएन। 2-2:30 बजेको थियो जस्तो लाग्छ। अगाडि वीरगञ्जबाट आएको रातो रङको बस देखेको थिएँ। ठुलो पानी परिरहेको थियो। हामी चढेको गाडी ब्यालेन्स नभएको जस्तो भयो, चिप्लिए जस्तो गरेर पल्टियो, यादवले भने। गाडी 4 पटक गुल्टिएको थाहा पाएँ, पाँचौँ पटकमा पानीमा पुग्यो जस्तो लाग्छ। म बसबाट पानीमा पुगेछु। पौडी खेलेर नदीको छेउमा निस्किएको उनले बताएका छन्। गाउँका अरू 2 जना पनि पौडी खेलिरहेका रहेछन्, उनीहरू बाहेक अरूलाई देखिन। रौतहटकै सरोज गुप्ता भरतपुरमा सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। बस खसेको भनिएको ठाउँभन्दा करिब 10 मिटर पर एउटा झोलुङ्गे पुल छ। त्यो पुल तरेपछि तनहुँको आबु खैरेनी गाउँपालिकाको दोन्द्राङ बेसी पुगिन्छ। यहाँका स्थानीय जङ्गबहादुर मगर घर बाहिरको खाटमा सुतिरहेका थिए। उनका अनुसार राति ठुलो पानी परिरहेको थियो। केही बेर सडक जाम भयो। डोजरले पहिरो पन्छाएपछि बाटो खुलेको उनले घरबाटै देखेका थिए। गाडी खसेको म आफैले देखेको थिएँ। कस्तो गाडी खस्यो भन्ने थाहा छैन, कतिवटा खस्यो पनि भन्न सक्दिनँ। गाडीमा बत्ती बलिरहेकोले खसेको प्रष्टै देखिन्थ्यो। उनले भने, हाम्रोमा बिजुली थिएन, बिजुली नहुँदा मोबाइलको नेटवर्क पनि देखाउँदैन, त्यसैले खबर गर्न पनि सकिएन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी भावेश रिमालका अनुसार काठमाडौँबाट गौर जाँदै गरेको बसमा 40 जना र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रुहरू थिए।
यो दुःखद घटनामा बाँच्न सफल 3 जना यात्रुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र बेपत्ता भएका धेरै यात्रुहरूको छिटोभन्दा छिटो खोजी कार्य गरियोस्, हाम्रो तर्फबाट यही कामना गर्दछौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बर्खाको समयमा नेपालमा यस्ता दुःखद घटनाहरू धेरै घट्ने गरेका छन्। यस्ता घटनाहरूलाई कम गर्नको लागि के कस्तो नीति नियम बनाउँदा ठिक होला, यस विषयमा पनि आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला।